नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामीले बोलाएका छौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्छ देवेन्द्र दाहाल। उहाँसँग विशेष गरी मुलुकको पूर्वाधारको अवस्था के छ, सडकको अवस्था के छ, के कस्ता प्रगतिहरू भएका छन् वा मन्त्री बनिसकेपछि आज हामी त्यो विषयमा सोधी खोजी गर्नेछौँ। र यातायातको सवालमा पनि थुप्रै चुनौतीहरू, समस्याहरू विगतमा देखिएका थिए। यातायातको जामको कुराहरू छन्, पुरानो यातायात चलिरहेका कुराहरू, त्यसबाट निक्लिने प्रदूषणका कुराहरू, सडक दुर्घटनाका कुराहरू, नेपालको सडक कतिको सुरक्षित छ अनि नेपालको सडक कतिका बलिया छन्, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि मैले अघि नै आज हामीले मन्त्रीज्यूलाई बोलाएका छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्छ देवेन्द्र दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू यहाँलाई।
नमस्कार, धन्यवाद छ।
अब यो लथालिङ्ग सडक पूर्वाधारको अवस्थामा यहाँ मन्त्री बनेर जानुभएको छ, कसरी सम्हालिरहनु भएको छ अहिले?
धन्यवाद छ यहाँलाई। पहिलो कुरो त यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो होइन, नेपालका पूर्वाधारहरू कतिको सुरक्षित छन्, यी चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने सन्दर्भको कुरा छ। र यातायात अथवा सडक पूर्वाधारको कुरा भनेको चाहिँ म के भन्छु भने अहिले हामी निर्माणको चरणमा छौँ। कैयौँ देशहरूमा निर्माणका कामहरू भइसके, उहाँहरू अब विज्ञान प्रविधिलाई कसरी उपयोग गर्ने भनेर लागिराख्नु भएको अवस्था छ। र सडकहरूलाई दुर्घटना कसरी न्यूनीकरण गर्ने, कसरी त्यसलाई चाहिँ एआईको प्रयोगबाट अथवा प्रविधिको प्रयोगबाट कसरी न्यूनीकरण गर्ने, त्यसको अन्त्य गर्ने, कसरी गर्ने भन्ने लागेको अवस्था छ। भर्खरै मात्रै केही देश घुमेर आएँ, त्यसले जस्तो साउदी अरेबिया घुमेर आएँ, त्यहाँ पनि धेरै निर्माणका कामहरू भइसकेका र उहाँहरू निर्माणको चरणबाट अलि अगाडि बढिसक्नु भएको रहेछ।
ए
हामी चाहिँ निर्माणको चरणमा छौँ अहिले।
अच्छा।
त्यसले गर्दाखेरि स्वाभाविक रूपले तपाईँले भने जस्तो लथालिङ्ग जस्तो पनि देखिन्छ, तर त्यो चाहिँ राम्रोको लागि त्यस्तो भएको हो। त्यसले गर्दा अहिले हामीहरूले चाहिँ निर्माणको चरणमा भएको हुँदाखेरि हामीले अब हामीसँग के कुरामा हामी सजग छौँ भनेदेखि कसरी बाटाहरूलाई, सडकहरूलाई सुरक्षित बनाउने, कसरी यातायातलाई सहज बनाउने, कसरी जनतालाई चाहिँ सेवा सुविधा उपलब्ध गराउने अत्यधिक भनेर त्यो क्रममा चाहिँ लागेका छौँ र निर्माण गर्दाखेरि हामीले त्यस कुरालाई पनि ध्यान दिएर काम गरिरहेका छौँ।
अच्छा। जस्तो निर्माणको चरण भन्नुभयो नि मन्त्रीज्यू, कुन चरणमा छौँ यति बेला हामी चाहिँ?
हजुर, हामी चाहिँ अब कस्तो छ भने हाम्रो देशमा विकासको गति अलिकति धीमा भयो होइन। अब विकासको गति धीमा हुनुमा आफ्नै कारणहरू छन्।
अच्छा।
त्यसमध्ये यहाँहरूले पनि चर्चा गरिराख्नु भएको, हामीलाई पनि सबैलाई जानकारी भएको विषय के हो भने राजनैतिक अस्थिरता। राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि धेरै समस्या भयो। एउटा सरकारले एउटा बाटो लिन्छ, त्यस पछाडि त्यो सरकार ढल्छ अनि ती हिजोका कामहरूको निरन्तरता दिन पनि सक्दैन र दिन लायकका पनि हुँदैन कतिपय कुराहरू। त्यसले गर्दाखेरि काम गर्नका लागि त्यसरी बाधा अवरोध अनि अरू धेरै कुराहरू छन्। हामीले चाहिँ त्यसको फाइन्ड आउट गरिरहेका छौँ, जस्तो कानुनी जटिलताहरू पनि छन् अनि लगानीका त स्वाभाविक रूपले जटिलताहरू छँदैछन् होइन, लगानीको जटिलता पनि छ र जति हामीले अपेक्षा गरे अनुसारको चाहिँ राजस्व उठि नरहेको अवस्था छ।
अच्छा। ओ, लगानीका जटिलता होलान्।
यी सबै कारणले गर्दाखेरि अलि गति चाहिँ अलि धीमा भयो, तर पनि गर्न चाहिँ हामी गरिरहेको अवस्था छ।
अच्छा।
र अब यहाँले भन्नुभयो कुन चरणमा छौँ भन्दाखेरि हामी चाहिँ अब मध्यम चरणमा पुगेका छौँ क्या, अहिले मध्यम अवस्थामा पुगेका छौँ, पूर्वाधार मध्यम चरणमा पुगेका छौँ, हामी पिक अवस्थामा पुग्न सकेका छैनौँ।
अच्छा। ए, पूर्वाधारको अवस्थामा मध्यम चरणमा छौँ हामी।
त्यसको लागि हामीले धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ, कामहरू गर्नुपर्ने हुन्छ। स्वाभाविक रूपले आजभन्दा 10-15 वर्ष अगाडिको अवस्थालाई हेर्ने हो भने यहाँहरूले पनि देख्नुहुन्छ कि थुप्रै पूर्वाधारहरू अहिले बनिसकेका छन् होइन, तर बाँकी रहेका धेरै छन्।
अच्छा।
10-15 वर्ष अगाडिदेखि सुरु भएका कैयौँ आयोजनाहरू फेरि यथावत रहेका छन्, बन्न सकेका छैनन्, अलपत्र अवस्थामा रहेका छन्।
ओहो, अलपत्रै छन्, हेर्नुहोस् न।
त्यसो हुँदाखेरि तिनीहरूलाई पनि हामीले सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ।
निजगढकै हेरौँ न हामी, धेरै पर नजाउँ। हजुर।
त्यसले गर्दा हामी अब अहिले अब तीव्र ढङ्गले विकासको कामहरू अगाडि बढाउनका लागि लागेका छौँ। यो सरकार अलिकति स्थिर सरकार भएको हुँदाखेरि यो सरकारले चाहिँ अब योजनाबद्ध ढङ्गले काम गर्नेछ र गरिरहेका छौँ। र हामी, मलाई लाग्छ जनताको अपेक्षा अनुसार त गर्न सकिँदैन अहिले, किनभने साधन स्रोतहरू सीमित रहेका छन्। त्यति हुँदाहुँदै पनि हामी चाहिँ छिटोभन्दा छिटो विकासका कामलाई अगाडि बढाउनका लागि लागेको अवस्था छ अहिले।
हजुर। यस्तो कहाँ कसरी चाहिँ काम भइरहेको छ मन्त्रीजी, सडकको अवस्थाको हेर्ने भने पूर्वाधारमा?
सडकको अवस्था हेर्ने हो भनेदेखि पूर्व पश्चिम राजमार्ग चारवटा राजमार्गहरू छन्।
हजुर।
ती चारवटा राजमार्गहरू हामीले क्रमशः अगाडि बढाइरहेका छौँ। त्यो चाहिँ ती राजमार्गहरू अनेक कारणले गर्दाखेरि पुरा गर्न सकिएको छैन। जस्तो 66% लिएर 85% कामहरू भएका छन्। कतिपय राजमार्गहरू 66% छन्, कतिपय राजमार्ग 85% पनि पुरा भएका छन्। जस्तो तराईको जनतालाई जोड्ने हुलाकी मार्ग छ, त्यस पछाडि बिचमा पूर्व पश्चिमको लोकमार्ग छ, त्यस पछाडि मदन भण्डारी राजमार्ग छ, त्यस पछाडि मध्य पहाडी लोकमार्ग छ।
ओ
र यी लोकमार्गहरू यिनीहरूलाई पुरा गर्नका लागि हामीले पहिलो प्राथमिकता दिएका छौँ, एक नम्बर।
हजुर।
दोस्रो नम्बरमा हामीले उत्तर दक्षिणका यी चारवटा त काम भयो अरे, मैले अघि भने नि त कतिमा 66% 60% माथि र कतिमा 80% माथि कामहरू सम्पन्न भएको छ,
काम सुरु भइसक्यो यो चारवटा? क्वालिटीकै काम भएको छ, त्यो बाटो चाहिँ सुरक्षित छ।
क्वालिटीकै कामहरू भइरहेको छ।
आहा।
भनेदेखि उत्तर दक्षिणका कोरिडोर र राजमार्गहरू छन्, जस्तो मेची कोरिडोरदेखि लिएर महाकाली कोरिडोरसम्मका कुराहरू छन्, मेची राजमार्गदेखि लिएर महाकाली राजमार्गसम्मका कुराहरू छन्, कर्णाली राजमार्ग कर्णाली कोरिडोरका कुराहरू छन्, गण्डकी लगायतका कोरिडोरका कुराहरू छन्, कोशी कोरिडोरका कुराहरू छन्।
हजुर।
र यी उत्तर दक्षिणकालाई पनि हामी फेरि कामहरू अगाडि बढाइरहेका छौँ। कैयौँ कामहरू हामीले अपेक्षाकृत ढङ्गले अगाडि बढाउन सकेका छैनौँ।
हजुर।
त्यसमध्येको यहाँलाई भन्नुपर्दा
बुटोलको पनि सडकको चर्चा भइरहेको थियो।
झनै 400 भन्दा बढी किलोमिटर छ यो कर्णाली कोरिडोर, कर्णाली राजमार्ग, र त्यसलाई चाहिँ हामी त्यसको गति चाहिँ अलि धेरै धीमा छ कि ल।
ए, कारण के रहेछ त?
त्यसको कारण के हो भने एउटा भौगोलिक जटिलता पनि हो होइन।
अह।
पहिलेदेखि नै अब त्यो कस्तो भने धेरै समस्याको कारणले गर्दाखेरि त्यो जोडिनै सकेन क्या, विभिन्न जिल्लाका सदरमुकामहरू जोडिनै सकेन। जस्तो हाम्रो काम गर्ने जुन एउटा
शैली?
के अरे उत्साह हो होइन, त्यसले पनि फरक पारेको जस्तो मलाई लाग्छ।
अँ अँ।
जस्तो तपाईँलाई म एउटा सानो उदाहरण भन्छु, भर्खरै मात्रै हामी कर्णाली राजमार्ग हिल्सासम्म पुग्यौँ र त्यो चाहिँ चिनसँग जोडिएको नाका हो कि, त्यहाँसम्म पुग्यौँ।
हजुर।
त्यस पछाडि हामीले चाहिँ सिमीकोट नजिकै पुग्यौँ, सिमीकोट पुग्यौँ होइन।
ओ। ओ। अँ।
त्यहाँ एउटा खार्पुनाथ भन्ने खोला छ।
अँ।
त्यो खार्पुनाथ भन्ने खोलामा पुल बनाउनका लागि चाहिँ 5-7 वर्ष 8-10 वर्ष भयो, त्यतिकै लथालिङ्ग अवस्थामा रहेछ।
ओहो।
भनेपछि हामीले के भन्यौँ भन्दाखेरि त त्यो पुल बन्न ढिलो भयो, ढिलो हुनु हुँदैन थियो, ढिलो भयो भनेदेखि त्यो कम्तीमा पनि त्यति कुराले गर्दाखेरि त्यो सिमीकोट जोड्न सकेको अवस्था छैन भने हामीले के निर्णय गऱ्यौँ भने त्यहाँ अलिकति अघि मैले भने भौगोलिक जटिलता पनि छ, काम गर्न पनि अप्ठ्यारो भएकोले गर्दा नेपाली सेनालाई चाहिँ दिनुपर्ने आवश्यकता छ कामको लागि।
अह। मान्छेमा उत्साह पनि छैन। हजुर।
त्यसले गर्दाखेरि अब के गर्ने त भन्दा हामीले निर्णय एउटा गरिसक्यौँ। त्यो के गर्यौँ भने अब त्यहाँ चाहिँ कममा कम पनि सिमीकोट त्यति कारणले गर्दाखेरि नजोडिने होइन, हुम्लाको सदरमुकाम सिमीकोट नजोडिने अवस्था भइरहेको छ।
अँ।
अहिले के रहेछ त्यहाँ भने एउटा डोजर बसेको रहेछ, त्यो डोजरले चाहिँ साना साना गाडीहरू चाहिँ ठेलेर तार्दो रहेछ, त्यो तारेको 10,000 लिँदो रहेछ, त्यति तारेको मात्रै 10,000 लिँदो रहेछ क्या।
ओहो।
अनि उतापट्टि पनि गाडी चल्छ, यतापट्टि पनि गाडी चल्छ, त्यो खोलाको कारणले गर्दा त्यो समस्या रहेछ। हामीले चाहिँ त्यहाँ बेली ब्रिज लगाउने निर्णय गऱ्यौँ र अब यो निर्णय भइसकेको अवस्था छ र अब तुरुन्तै सेनाले काम थाल्छ र त्यो कम्तीमा पनि हुम्लाको सदरमुकाम सिमीकोट जोडिन्छ। पहिले पनि
कति वर्षमा बन्छ मन्त्रीजी त्यो?
यो त अब 3-4 महिनामै बन्छ, 3-4 महिनामै यो बेली ब्रिज बन्छ र त्यो बेली ब्रिज बनिसकेपछि अब कममा कम पनि हुम्लाको सदरमुकाम चाहिँ सजिलै सहज ढङ्गले चाहिँ गाडीबाट जोडिन्छ।
3-4 महिनामा त्यति छिटो काम सम्पन्न हुन्छ? अह। अह।
त्यो त्यहाँ बन्दै गरेको पुल पनि बन्दै जान्छ, तर त्यो बेली ब्रिज भनेको अस्थायी ब्रिज हो। त्यो अस्थायी ब्रिज भएर नै काम अहिलेसम्म किन नगरेको भन्ने प्रश्न छ क्या। त्यसले गर्दा त्यसलाई हामीले निर्णय गऱ्यौँ। भनेपछि यहाँले जुन प्रश्न गर्नुभएको थियो के के काम गर्दै हुनुहुन्छ, कहाँ पुगेको छ भन्ने सन्दर्भमा अब अरू अरू अरू
ओ हो हो। जनतालाई सूचना गरिदिनु पर्यो। हाम्रो मन्त्रीज्यूले यति महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नु भएको छ होइन, काम कसरी अगाडि बढिरहेको छ?
ठिक छ। अब अरू कामको सन्दर्भमा हेर्नुहुन्छ भने यो नागढुङ्गा मुङलिन सडक सबैभन्दा महत्त्वपूर्ण सडक हो। यो काठमाडौँसँग देशका विभिन्न भागहरू जोड्ने लाइफ लाइनको रूपमा पूर्वदेखि पश्चिमसम्मका जनताहरूलाई अथवा आवागमनलाई जोड्ने लाइफ लाइनको रूपमा रहेको सडक हो। यो सडक यो वर्ल्ड ब्याङ्कको सहयोगमा बनिरहेको अवस्था छ। तर के छ भने काम चाहिँ अलिकति ढिलो भएको छ।
हजुर
त्यसलाई हामीले के गरिरहेको छौँ भने उहाँहरू ठेकेदारहरू अथवा निर्माण व्यवसायीहरू, त्यहाँका कन्सल्टेन्टहरू के के छन्, त्यहाँका जनप्रतिनिधिहरू, तपाईँहरू पनि त्यहाँ खबरदारी गर्नुहोस् भनेर त्यो बाटो छिटोभन्दा छिटो बनाउन लागेका छौँ। त्यसै गरेर नेपालको पर्यटकीय नगर पोखरा छ, मुङ्लिनदेखि पोखरासम्मको सडक, त्यो सडकमा चाहिँ सडक निकै त्यसको चाहिँ बन्ने क्रम ढिलो भइरहेको थियो।
हजुर।
हामीले त्यहाँ गएर अनुगमन गऱ्यौँ र त्यसलाई छिटोभन्दा छिटो बनाउनका लागि हामीले निर्देशन दियौँ र अहिले काम चाहिँ अलिक तीव्र ढङ्गले अगाडि बढिरहेको छ। त्यसै गरेर बुटोलदेखि नारायणघाटसम्मको सडकको धेरै चर्चा भएको थियो, धेरै मिडियाहरूमा पनि आएको थियो।
ओ हो ओ अहिले पनि यो प्रश्न सोधिन्छ पनि के हो भने।
हामीले अथक ढङ्गले प्रयत्न गरेर निर्माण कम्पनीलाई, यो चिनिया निर्माण कम्पनीले काम गरेको हो, काम पाएको हो र उहाँहरूलाई चाहिँ उहाँहरूसँग हामीले धेरै चरणका दर्जनौँ भनौँ न 2 दर्जनभन्दा बढी, 3 दर्जनभन्दा बढी बैठकहरू बसेर उहाँहरूसँग कुराकानी गरिसकेपछि अहिले चाहिँ त्यो लगभग 60-70 ठाउँबाट काम सुरु भएको छ।
हजुर हजुर
यसले गर्दा यी कामहरूदेखि लिएर पूर्व पश्चिम एसियन हाइवेको कुराहरू भयो, त्यो काम पनि सुरु भएको छ र अरू कामहरू पनि हामी लगातार गरिरहेका छौँ।
ओ
र यहाँले सायद मलाई लाग्छ प्रश्न पनि गर्नुहुन्छ होला पछि, त्यसलाई अलिक विस्तृतमा भन्नु होला। त्यो के त भन्दा बिपी हाइवेको कुरा छ।
ओ हो हो
बिपी हाइवेको सन्दर्भमा चाहिँ यो 12 किलोमिटर पुरै बाटो नै वास आउट गर्यो, बगायो। अनि त्यो भइसकेपछि त्यो बाटो अवरोध भयो। अवरोध हुँदाखेरि कसरी चलाउने भन्दाखेरि अहिले चाहिँ हामीले त्यो बाटो चलाउने सन्दर्भमा चाहिँ तलबाट डाइभर्सन खोलेर खोलाबाट नै त्यो बाटो चलाइरहेको अवस्था छ। र हामीले दसैँभन्दा अगाडि नै त्यो बाटो खोलेर त्यो बाटो चलाइरहेका छौँ।
हजुर।
तर अब बर्खा लागिसकेपछि जोखिम छ, बर्खा लागेपछि त्यो बाटो चलाउन सकिँदैन भनेपछि त्यसमा हामीले चाहिँ तिनवटा विधिहरू अप्नाएका छौँ।
तर पनि जोखिम छ हेर्नुहोस् त, दुर्घटनाका धेरै जोखिमहरू छन्। हजुर
एउटा भनेको त्यो अहिले छँदैछ, त्यो चलिराखेकै छ, त्यो डाइभर्सनबाट यो छँदैछ होइन।
हजुर
त्यसलाई निर्माण गर्ने सन्दर्भमा चाहिँ पहिलो नम्बरमा हामीले त्यसको अध्ययन स्टडी गरेका छौँ, त्यो लगभग गरिसकेका छौँ।
हजुर।
त्यो लगभग 7 देखि 9 अरब पैसा लाग्छ भन्ने अनुमान गरिएको छ त्यो बनाउनका लागि।
9 अर्ब।
त्यो कसरी बनाउने त भन्ने सन्दर्भमा चाहिँ नेपाल सरकारले नै यो चाहिँ डिजास्टर जुन भयो त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा त्यो बाटो बनाउने भन्ने एउटा कुरा छ होइन। दोस्रो कुरा चाहिँ विदेशी लगानीकर्ताहरू जसले यो बाटो यो पनि बनाएको थियो, जस्तो जापान सरकारलाई पनि हामीले तपाईँहरूले नै बनाएको बाटो अब यसरी चाहिँ यो बाढीले यसरी बगायो, के छ तपाईँहरूको भनेर उहाँहरूसँग पनि प्रधानमन्त्रीले नै सोधेको हुँदाखेरि उहाँहरूले त्यसमा पोजिटिभ धारणा राख्नु भएको छ र उहाँहरूले पनि यदि त्यहाँ बनाउने हुनुभयो भने उहाँहरूलाई पनि हामी बाटो छुट्याइदिन्छौँ क्या, कति कति गर्ने, पुरै गर्ने कि अथवा आधी गर्ने कि कति गर्ने भनेर त्यो पनि गर्छौँ, सहकार्यमा गर्न सकिन्छ।
ओ हो हो। हजुर हजुर हजुर। त्यो सहकार्यमा गर्न सकिन्छ।
दोस्रो कुरा यो भयो होइन। तेस्रो कुरा चाहिँ के छ भने अब त्यो जसले बनाए पनि, नेपाल सरकारले बनाए पनि, दात्री निकायले बनाए पनि अथवा अरू देशले सहयोग गरेर बनाए पनि त्यो बाटो चाहिँ अब यो आउने बर्खाभन्दा अगाडि त्यो बनाउन सक्ने सम्भावना छैन। त्यो हुँदाखेरि के गर्ने त भन्दाखेरि बिचको जुन गिटी ढुङ्गाहरू जुन जम्मा भएर बसेका छन्, थुप्रेर बसेका छन्, तिनीहरूलाई दुईपट्टि पन्साइदिने र खोलालाई अथवा नदीलाई चाहिँ त्यहाँ बिचबाट बगाइदिने र पश्चिमतर्फ जुन बाटोको तर्फ छ त्यो बाटोको तर्फ अलिक बढी उठाइदिने र त्यसलाई चाहिँ सहज ढङ्गले बर्खामा पनि यातायात चल्ने खालको बनाउने, यो तिनवटा मोडलबाट हामी गइरहेको अवस्था छ र यसरी हामी कामहरू गरिरहेको अवस्था छ अहिले चाहिँ।
पठाइदिने। हजुर हजुर। भनेपछि नेपालका सडकहरूलाई सुरक्षित र मर्यादित र व्यवस्थित बनाउने प्रयासमा चाहिँ मन्त्रीजी जुट्नु भएको छ होइन?
एकदम जुटेको छौँ हामी, हाम्रो मन्त्रालय जुटेको।
देशका धेरै बाटाहरूलाई चाहिँ यहाँले अब सहज बनाउनको लागि लाग्नु भएको छ। त्यसो भए त्यो महसुस जनताले गर्नु पर्यो।
अब अर्को कुरो यहाँलाई भनौँ, अब जनताले चाहिँ बिस्तारै बिस्तारै महसुस गर्ने हो।
हजुर
अहिले अब कतिपय त विरोधकै स्वर मात्रै म सुन्छु होइन, तर भने कुरा के त भन्दा हामी वैकल्पिक बाटाहरू पनि खोजिरहेका छौँ।
हजुर। ए विकल्पका कुराहरू,
जस्तो यो अर्नीको राजमार्ग छ, त्यसलाई पनि अब व्यवस्थित गर्ने कुराहरू छ होइन। त्यो जस्तो यो अर्नीको राजमार्गमा त तिनवटा नदीले त हाम्रा पुलहरू सबै बगाइदियो।
नयाँ बाटाहरू पनि हामी पहिल्याउन सक्छौँ त्यसो भए। ओहो।
हामी त्यो ठाउँमा पुल बनाइरहेका छौँ अहिले। अब जनताले यो महसुस गर्नुपर्ने कुरा के छ त भन्दा हामीले खागदल भन्ने खोलामा चाहिँ हामीले बेली ब्रिज बनाइसक्यौँ। अब लार्चा र लिपिङमा हामी अब बेली ब्रिज बनाउँदैछौँ, त्यो पनि 1-2 महिनाभित्र बनिसक्छ। भनेपछि त्यताबाट जुन हाम्रो तातोपानी भन्सारबाट आउने सामानहरू रोकिएको अवस्थामा अहिले हामी डाइभर्सनबाट त्यो सामानहरू ल्याइरहेका छौँ भनेदेखि हामी पुलबाटै त्यो सामान ल्याउन सक्ने अवस्था छौँ।
हजुर
अर्को कुरो कान्ति लोकपथलाई पनि हामी अलिकति स्तर उन्नति गर्दैछौँ, किनभने यो पनि एउटा वैकल्पिक बाटो हो।
हजुर। अँ।
त्यसै गरेर हिजोदेखि चलेका यो बिपी राजमार्गको आसपासमा चलेका बाटाहरू छन्, रामेछापतर्फका बाटाहरू छन्, ती बाटाहरूलाई पनि हामी विकल्पको रूपमा वैकल्पिक बाटाहरू पनि बनाउँदै गरेको अवस्था छ।
ओ हो हो ओ हो हो। अँ अँ। हजुर, जस्तो यो दक्षिणकालीको बाटोहरूमा पनि विकल्प बाटो धेरै छ नि त, त्यता पनि।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
हजुर, धेरै लामो तथा छोटी दूरीका होइन सवारी साधन चल्ने खालका ती सडकहरूलाई चाहिँ हामीले बढीभन्दा बढी ध्यान चाहिँ पुर्याउनु पर्यो कि त्यसमा त दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
अनि त्यसमा अलिकति स्वाभाविक रूपले के हुन्छ भने अब योजनाबद्ध ढङ्गले नबनाएका बाटाहरूमा केही जोखिम त हुन्छ होइन, तर पनि त्यो चाहिँ विकल्प हो नि त। विकल्प भइसकेपछि सतर्कता अप्नाएर गाडी चलाउनु पऱ्यो क्या। जुन बाटो हामी नियमित ढङ्गले बनाउँछौँ तिनीहरूमा चाहिँ सुरक्षाका सम्पूर्ण उपायहरू अप्नाएर बाटो बनाउँछौँ, सडक बनाउँछौँ।
हजुर हजुर
जुन बाटाहरू चाहिँ विकल्पको रूपमा बनाइन्छ त्यसमा सुरक्षाका कैयौँ मापदण्डहरूलाई पनि अप्नाइन्छ, तर पनि सबै मापदण्ड अप्नाउन नसक्ने सक्छ, सकिने अवस्था नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तिनीहरूलाई यी विकल्प बाटाहरू हुन् भनेर जनतालाई अवेर गर्ने, सतर्कता अप्नाएर चाहिँ गाडी चलाउनु भन्ने कुराहरू गर्दै हामी कामहरू गर्छौँ।
हजुर हजुर। होइन, भन्नुहुन्छ धेरै दर्शकहरूले के धेरै जनताहरूले नागरिकहरूले नेपालका सडकहरू किन सुरक्षित भएनन्, यात्रा गर्न कति कठिन छ, मुस्किल छ, यहाँबाट त्यहाँ एक घन्टाको बाटोमा पुग्न पनि कस्तो एकदमै भगवान पुकारे हिँड्नुपर्ने स्थिति छ भन्ने खालको त्राइमै भन्छन् नि, त्यो स्थिति भन्नुहुन्छ कि त्योबाट हामी मुक्त दिन सक्छौँ मन्त्रीज्यू?
हजुर, अब अघि मैले सुरुमा पनि होइन त्यो कुरा मैले सुरुमा पनि गरेको थिएँ। सुरुमा के गरेको थिएँ भने हामी निर्माणको चरणमा छौँ भनेको थिएँ नि त।
ओ हो।
त्यसले गर्दा स्वाभाविक रूपले निर्माणको चरणमा जनतालाई केही दुःख हुन्छ नै, त्यो स्वाभाविक हो। र मैले पनि के सुने भने जस्तो जनताले पनि मूल्याङ्कन त गर्छन् नै भन्ने मलाई लाग्छ होइन, किनभने हिजो हामीले दसैँको बेला थियो, बाटाहरू सबै बन्द थिए, त्यस्तो अवस्थामा पनि हामीले अथक प्रयत्न गरेर बाटाहरू खोल्यौँ होइन।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ कममा कम पनि उहाँहरू घर पुग्ने आशै थिएन भनेदेखि दसैँको बेलामा पनि हामीलाई कममा
ओ हो हो। यही हेर्नुहोस् त, बिपी राजमा कति अलपत्रमा थिए।
कम पनि घर पुग्ने वातावरण बनाइदियो यो सरकारले भनेर जनताले टिका टिप्पणी गरेको पनि विभिन्न ठाउँमा त्यो गाडीमा बसेका जनताहरूले भनिरहेको मैले सुने।
हजुर हजुर।
त्यसले गर्दा स्वाभाविक रूपले परिस्थितिलाई जनताले बुझ्नुपर्छ र बुझ्नुहुन्छ। र अहिले चाहिँ मैले अघि भने जस्तै हामी निर्माणको चरणमा भएको हुँदाखेरि जोखिमपूर्ण जस्तो छ, तर तिनीहरूलाई हामी सुरक्षित बाटो बनाउँदैछौँ, अब सुरक्षित सडकहरू बनाउँदैछौँ। यो कुराहरू
सुरक्षित यात्रा जनताले गर्न पाउनुहुन्छ केही समयपछि यहाँकै नेतृत्वमा।
पाउनुहुन्छ, केही समय लाग्छ, जनताले सुरक्षित यात्रा गर्न पाउनुहुन्छ।
जस्तो ठेक्का कम्पनीहरूले पनि केही बदमासी गरेका कुराहरू बेला बखतमा आउँछन् होइन, कालो सूचीमा परेका कुराहरू, भाग दिने कुरा, समयमा काम चाहिँ नगर्ने कुरा, गुणस्तरमा पनि केही कमी कमजोरी गर्ने कुराहरू, त्यस्तो लापरवाही भेट्नुभयो कि भेट्नु भएन मन्त्रीज्यू?
त्यस्तो प्रशस्त छ, त्यसलाई हामीले नियमन गर्ने, नियन्त्रण गर्ने भनेर भनेका छौँ। र उहाँहरूका
यो त पुरानो रोग हो के, यो वर्षौँदेखि यो कुरा आइरहेछ।
यो धेरै पुरानो रोग भएको कारणले गर्दाखेरि म आउने बित्तिकै, योभन्दा अघिल्लो मन्त्रीहरूले पनि गर्नुभएको रहेछ, म आउने बित्तिकै चाहिँ ती क्रोनिक भएका ठेक्काहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर एउटा समिति, मन्त्रालय स्तरमा समिति बनाइयो र त्यो समितिले अध्ययन गरेर एक महिनाभित्र प्रतिवेदन बुझाउने भनेर भनियो र उहाँहरूले डेढ महिना झन्डै डेढ महिना लगाएर प्रतिवेदन बुझाउनु भयो, झन्डै 2 महिनै लगाउनु भयो होला।
हजुर।
र त्यस पछाडि त्यो प्रतिवेदन उहाँहरूसँग पनि मागियो, निर्माण व्यवसायसँग पनि मागियो, निर्माण व्यवसाय सङ्घसँग पनि मागियो, उहाँहरूले पनि दिनुभयो। त्यो दुइटालाई अध्ययन गरेर अब हामी चाहिँ फाइनल त्यसलाई कसरी चाहिँ समाधान गर्ने, कानुनी कार्यविधिगत रूपमा नियमावलीमा चेन्ज गर्नुपर्ने छ भने त्यो पनि चेन्ज गरेर त्यसलाई राज्यलाई नोक्सानी नहुने गरी, हुन त राज्यलाई नोक्सानी केही न केही त भइ नै हाल्छ, तर पनि धेरै राज्यलाई नोक्सानी नहुने गरी त्यसलाई समाधान गर्नतिर हामी लागेका छौँ।
हजुर हजुर।
र अब विन विन पोजिसनमा निर्माण व्यवसाय पनि उहाँहरूको पनि कमजोरी छ र सरकारको तर्फबाट पनि कमजोरी केही भएको होला, किनभने समयमा भुक्तानी नपाउने लगायतका कुराहरू होलान् होइन।
हजुर। ओ हो हो।
यसले गर्दाखेरि यी सबै कुरालाई चाहिँ समाधान गर्ने दिशातर्फ हामी गइरहेका छौँ अहिले।
भनेपछि त्यो पुराना बदमासीका कुराहरूलाई पनि यहाँहरूले नियन्त्रण गर्दै कारवाही गर्दै।
जहाँसम्म अघि मैले यहाँले जुन भन्नुभयो थुप्रै निर्माण व्यवसायीहरूले चाहिँ लापरवाही गरेको अवस्था छ र त्यस्तो अवस्थामा चाहिँ हामी उहाँहरूलाई कारवाही गर्ने र कालो सूचीमा राख्ने ठेक्का तोड्ने यो काम अवश्य नै गर्छौँ।
हजुर।
र कतिपय कुराहरूमा राज्यको तर्फबाट पनि केही कमजोरी छ भने उहाँहरूलाई पनि नेगोसिएसनमा राखेर कुराकानी गर्ने सोचाइ राखिरहेको छौँ।
होइन, ठेकापट्टा समयमा बनेनन् क्या नेपालको जति पनि पाए नि ठेकापट्टाहरू जे जति पनि सडक बाटो बनाउनको लागि दिएका छन् नि, त्यो समयमा बनेका छैनन् के।
अब आम रूपमा हेर्दाखेरि तपाईँले भनेको कुरो सही छ होइन, तर सबै कुरामा त्यस्तो पनि छैन कि। कैयौँ आयोजनाहरू त समय दिएको समयभन्दा अगाडि सम्पन्न गर्यो भने 10% उसले चाहिँ थप पैसा पनि पाउने प्रावधान पनि हुन्छ होइन, बोनस पाउने प्रावधान पनि हुन्छ। त्यस्तो बोनस खाएर काम पनि गरेका छन् कैयौँ।
बोनस पनि छ हाम्रो, होइन?
छ, सबैमा चाहिँ हुँदैन, तर धेरै जसोमा चाहिँ यो बोनसको व्यवस्था हुन्छ। जब उसले समय तोकेको भन्दा अगाडि काम सम्पन्न गर्यो भने 10% उसलाई बोनसको व्यवस्था हुने त्यस्तो प्रावधान पनि छ। त्यस्तो बोनस खाएर काम पनि गरेका छन् कतिले। त्यसले गर्दाखेरि हामीले सबैलाई एउटै डालोमा राखेर भन्न चाहिँ मिल्दैन, तर आम रूपमा हेर्दा चाहिँ तपाईँले भनेको कुरो सही छ कि कैयौँ थुप्रै कामहरू प्रतिशत त अहिले मैले भन्न सक्दिनँ, धेरै कामहरू चाहिँ समयमा सम्पन्न भएका छैनन्।
हजुर हजुर। त्यसले गर्दा त विकासको गतिमा धक्का पुग्यो त, हेर्नुहोस् त
त्यसले गर्दा समय बढाउनु पर्ने, समय बढाइ माग्ने, अनि भाग्ने, कामै लथालिङ्ग पारिदिने यस्तो खालको अवस्थाको कारणले गर्दाखेरि चाहिँ समस्या उत्पन्न भएको।
कति भाग दिने। हो हो। एउटै आयोजनामा पटक पटक बजेट लगानी गर्नुपर्ने यो पनि त भयो नि त, भयो नि त, दुःख पाए नि जनताले।
स्वाभाविक रूपले भयो, त्यसमा राज्यलाई पनि नोक्सानी भयो, सम्बन्धित निर्माण कम्पनीलाई पनि नोक्सानी भयो, र एउटै आयोजना फेरि ठेक्का लाउनु पर्ने अवस्था आइसकेपछि त राज्यलाई पनि नोक्सानी त हुन्छ।
हो। हेर्नुहोस् त,
त्यस्तो स्थिति छ।
यसमा कतिको ध्यान पुर्याउनु भएको छ मन्त्रीज्यू, यो यस्तो कमी कमजोरी नआओस् भनेर?
यसमा अब हामी केही ठेक्काहरू लगाउँदैछौँ, केही ठेक्का लगाइ पनि सकेका छौँ होइन।
ए, के के लगाइसक्नुभयो?
हामीले अहिले चाहिँ साना साना ठेक्काहरू, यो अब थुप्रै हजारौँ छन् त्यस्ता त साना साना ठेक्काहरू अन्त केही ठेक्काहरू चाहिँ हामी अलिक ठुल्ठुला ठेक्काहरू पनि छन्, तिनीहरूलाई लगाउँदाखेरि चाहिँ यी सबै कुराहरूलाई ध्यान दिएर लगाउँदैछौँ हामी, सचेत भएर हामी लगाउँदैछौँ।
हजुर हजुर। सावधानी र सचेत भएर एउटा नियममा राखेर नै अगाडि बढाउनुहुन्छ।
अब यस्तो खालको स्थिति नहोस् भनेर हामी चाहिँ अब निर्माण व्यवसायको पर्फर्मेन्स, हिजोको पर्फर्मेन्स के छ त्यो पनि हेरेर मात्रै काम दिने पक्षमा छौँ।
हजुर।
हुन त उहाँहरू प्रतिस्पर्धामा आउने हो, तर पनि प्रतिस्पर्धामा आउँदाखेरि पनि हामी त्यस्तो प्रावधानहरू पनि राख्छौँ जसले चाहिँ पर्फर्मेन्स राम्रो देखाएको होस् क्या, काम गर्दाखेरि राम्रो पर्फर्मेन्स देखाएको, कालो सूचीमा नपरेको होइन, र ठेक्का तोडेर चाहिँ ठेक्काहरू लथालिङ्ग नबनाएकोलाई प्रायोरिटी दिने गरी बरु त्यस्तो प्रावधान राख्नुपर्ने भएको छ।
त्यसले उहाँलाई एउटा उत्साह ऊर्जा प्राप्त हुन्छ, काममा अलि बढी तीव्रता भनौँ न, विकासमा चाहिँ अलिक टेवा पुग्छ भनेर त्यो प्रावधान पनि राख्नु भएको छ यहाँहरूले।
हो ठिकै हो। त्यो प्रावधान राख्ने गरी हामी सोचिरहेका छौँ। हिजो पनि हामीले त्यस्ता प्रावधान त राखेकै हौँ। त्यसो
मन्त्रीजी चाहनुहुन्छ कि चाँडोभन्दा चाँडो पूर्वाधारका सवालमा जति पनि कार्यक्रमहरू भइरहेका छन् त्यो कार्यहरू चाहिँ चाँडो सकिनु पर्यो, छिटो हुनु पर्यो।
छिटोभन्दा छिटो सकिनु पर्यो, हिजो रहेका कामहरू पनि सम्पन्न हुनु पर्यो। त्यसलाई कि वार कि पार भन्छ नि, कि वार कि पारको अवस्थामा पुर्याउनु पर्यो क्या।
हो।
त्यो बन्दैन भनेदेखि अथवा उहाँहरूले गर्न सक्नुहुन्न भनेदेखि छोडिदिनु पर्यो र राज्यले जिम्मा लिनु पर्यो।
छोडिदिनु पर्यो।
र बन्छ भनेदेखि कहिले बन्छ त भनेर हामीले केही आयोजनाहरूमा हामी उहाँहरूसँग बसेर कुरा गर्दैछौँ क्या। एक आयोजना तोकेर पनि हामीले कुरा गर्दैछौँ। जस्तो उदाहरणको रूपमा यो हुलाकी राजमार्ग अन्तर्गत केही पुलहरू छन्, ती पुलहरू नबन्दा त हुलाकी राजमार्ग त सञ्चालन हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि कन्काईमा एउटा पुल छ, एउटा कमलामा पुल छ होइन, रतुवा भन्ने खोलामा पनि पुल छ, त्यो चाहिँ सम्पन्न हुन आँटेको छ।
हजुर।
त्यो कन्काईमा भएको पुल र यता कमलामा भएको पुल यदि नबनाउने हो भने त हुलाकी राजमार्गै चल्दैन, चल्न नै सम्भव छैन।
हो। हजुर हजुर।
त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामी बसेर फाइनल गर्ने कुराहरू गर्दैछौँ। सम्बन्धित निर्माण व्यवसायमा किन नबनेको, किन ढिलाइ भएको भन्ने सन्दर्भमा मैले उदाहरण मात्रै भनेको।
अलिकति अनुगमनमा पनि हामी नपुगेर पनि यो लापरवाही भएको होला। अब यो पटक चाहिँ सरकार यति लाचार त बन्दैन नि, होइन?
बन्दैन यो।
जिम्मेवार भएर जवाफदेही बनेर सरकार ठाउँ ठाउँमा कहाँ के कस्तो अप्ठ्यारो भएको छ सुविधा पुर्याउने ठाउँमा सरकार पुग्छ, होइन?
अनि यसकै लागि नै हामीले सुरुमै म मन्त्री भएको 1-1.5 महिनाभित्र नै मैले चाहिँ यो नागढुङ्गा मुङलिन हुँदै, मुङलिन पोखरा हुँदै, पोखराबाट बुटोल हुँदै, बुटोलबाट नारायणघाटसम्म चाहिँ बाटो आफै गाडीमा गएर अवलोकन गरेँ।
हजुर
त्यसै गरेर पूर्वतिर पनि गइयो।
हजुर।
पूर्वतिर मदन भण्डारी मार्ग, मदन भण्डारी होइन, यो मुख्य राजमार्ग अनि त्यस पछाडि हुलाकी राजमार्गको पनि अवलोकन गरियो।
मध्य पहाडी। हजुर हजुर।
र अवलोकनको क्रममा हामीले देखेका कुराहरू ती हामीले चाहिँ निर्देशन गर्दै हिँडेका छौँ। त्यसो हुँदा
बाटोको वर्तमान अवस्थाको विषयमा अवलोकन निरीक्षणमा पुग्नुभयो मन्त्रीज्यू।
अवलोकन निरीक्षणमा पुग्यो र यो बीपी राजमार्ग भत्किएपछि त्यता पनि गइयो।
तपाईँलाई त दुःख लाग्यो होला नि, कहाली लाग्दो रहेछ स्थिति देशको वर्तमान बाटोहरू सडकहरू।
होइन, दुःख लाग्दो मात्रै पनि छैन छन् त, कैयौँ बाटाहरू बनि पनि सकेका छन् होइन, कैयौँ बाटाहरू त बनि पनि सकेका छन्, तर यी कतिपय कुराहरू चाहिँ क्रोनिक भएर रहँदाखेरि चाहिँ यो कसरी यसरी भयो होला भन्ने त स्वाभाविक रूपले लाग्छ।
सुविधाजनक छन् बाटोहरू, पिच छन्।
तर पनि त्यसलाई जसरी पनि सम्पन्न गर्ने र ती सडकहरू बनाउने, पुलहरू बनाउने गरी हामी लागेको अवस्था छ अहिले चाहिँ।
जनता ढुक्क भए हुन्छ, मन्त्रीज्यूले आफ्नो नेतृत्वमा सबै काम सम्पन्न गरेर देखाउनुहुन्छ।
होइन, कामहरू हामीले क्रमशः प्राथमिकता दिएर गर्ने, धेरै समस्याहरू छन्, एकैचोटि गर्न सकिँदैन र क्रमशः हामी गर्दै जान्छौँ। जनतालाई म यहाँहरूको टेलिभिजन मार्फत पनि विश्वस्त दिलाउन चाहन्छु।
हजुर। अब बेसा बेसामा चाहिँ अब कतिपय बाटो 3 घन्टा 4 घन्टा अवरोध भएका, पहिरो खसेका कुराहरू पनि आउँछन् होइन। अब यो प्रकृति विपत्ति त छँदैछ होइन, त्यसले पनि हामीलाई सताइरहेको छ नि, त्यसमा पनि कतिको चनाखो हुनुहुन्छ?
त्यसमा दुईवटा कुरा छ। एउटा भनेको चाहिँ पहिरोले त हामी रोक्नै दिँदैनौँ। त्यो हामीले हिजो बर्खाको बेलामा पनि हामीले के घोषणा गरेका थियौँ भने 2 घन्टाभन्दा बढी सडक अवरुद्ध हुन दिँदैनौँ भनेका थियौँ। हामीले त्यो काम गऱ्यौँ र एउटा मात्रै यो नागढुङ्गा छेउमा एउटा ठुलो पहिरो गयो, त्यसलाई चाहिँ 8 घन्टा लागेको थियो होइन।
हजुर। ए,
हामीले घोषणा गरे भन्दा गर्न नसकेको काम चाहिँ त्यो, किनभने त्यो चाहिँ
बढी चुनौती त्यहाँ देखियो।
ठुलै पहिरो आएको हुँदाखेरि त्यो गर्न सकिएन। तर अरू ठाउँमा चाहिँ हामीले घोषणा गरे अनुसार गरेका छौँ। एउटा कुरा यो हो पहिरो जाने सन्दर्भमा, र काम गर्ने सन्दर्भमा चाहिँ हामीले आफैले पनि रोक्नु परेको छ। जस्तो नागढुङ्गा मुगलिनको जुन सडक छ, यो सडक 2 घन्टा त्यहाँ रोकेर काम गर्नुपर्ने अवस्था छ। माथिबाट त्यो पहिरो आउन सक्ने सम्भावना भएकोले गर्दाखेरि त्यो चितलाङको बाटो पनि अहिले बन्द नै अवस्थामा रहेको छ, किनभने त्यहाँ बनाउनु पर्ने अवस्था भएकोले गर्दाखेरि त्यहाँ रोकिएको छ।
हजुर।
त्यसमा के असुविधा जनतालाई भएको छ, यो चाहिँ हाम्रो आफ्नै तर्फबाट बनाउँदाखेरिका भौगोलिक जटिलताको कारणले गर्दाखेरि आफैले रोक्नुपर्ने अवस्था चाहिँ हो।
हजुर।
र हामीले विभिन्न तरिका अपनायौँ, जस्तो 20-20 मिनट, 20 मिनट खोल्ने, 20 मिनट काम गर्ने भनेर पनि काम गऱ्यौँ। त्यसो गर्दा पनि भएन र 2-2 घन्टा रोकेर पनि कामहरू गरिरहेको अवस्था छ।
हजुर।
भने अर्कोतिर अब अहिले त पहिरो त अहिले त गएको छैन होइन, तर जहाँ जहाँ पहिरो जान्छ देशव्यापी रूपमा यो हाम्रो भौतिक पूर्वाधार मन्त्रालय अथवा सङ्घ अन्तर्गत 80वटा बाटा छन्, राष्ट्रिय राजमार्गहरू छन्, ती राष्ट्रिय राजमार्ग हाम्रो जिम्माका हुन् र त्यहाँ काहीँ पनि पहिरोले बाढीले गर्दाखेरि रोकिनु हुँदैन भनेर हामीले जम्मा 33 ठाउँमा हामीले चाहिँ विभिन्न डोजर लोडरहरू चाहिँ हेभी इक्विपमेन्टहरू चाहिँ तैनात राखेको अवस्था छ।
हजुर। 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 ए, ओहो, आपतकालीनमा कुनै बेला पुग्नलाई।
त्यसो हुँदा जहाँ समस्या हुन्छ त्यहाँ गइहाल्नेतिर काम गर्ने गरी हामीले काम राखेका छौँ।
मन्त्रालयमा कुनै समस्या पर्यो भने खोज्दाखेरि भेटिन्छ, मन्त्रीज्यू पनि भेटिन्छ, मन्त्रालय पनि भेटिन्छ।
भेटिन्छ, किन नभेट्नु, सहजै भेट्न सकिन्छ।
कस्तो कस्तो गुनासो आउँछ मन्त्रीज्यू? आउँछ होला नि जनताको गुनासोहरू।
अनि गुनासो त अब स्वाभाविक रूपले आउने भयो। गुनासो कस्तो आउँछ भने तपाईँले अघि भने जस्तै गुनासो चाहिँ बढी आउँछ क्या। त्यो के हो भने कैयौँ वर्ष भइसक्यो यो हाम्रो पुल बनेको, अब के अरे ठेक्का लगाएको बन्दैन, कैयौँ समय भइसक्यो स्टडीमा राखेको, दसौँ वर्ष भइसक्यो स्टडी मात्रै कति गर्ने बन्दैन।
ए, अँ अँ
हाम्रो बाटो चाहिँ अब कैयौँ समयदेखि बजेट विनियोजन गरेर पनि बनाएको छैन, अनि बाटोलाई बजेट पनि कम विनियोजन गरेको छ, त्यसले गर्दाखेरि अलिकति बन्छ त्यस पछाडि बन्दैन।
अँ
यस्तो गुनासाहरू धेरै आउँछन् र यी गुनासाहरूलाई चाहिँ हामीले अब सम्बोधन गर्ने भनेको हाम्रो साधन स्रोतकै कारणले हो, अलिकति गर्न नसकेको, तर पनि लापरवाहीको कारणले भएको छ भने चाहिँ हामी तुरुन्तै एक्सन गर्छौँ त्यसमा चाहिँ।
अँ अँ यस्तो अन्तर्राष्ट्रिय विमानस्थलको पनि चर्चा भएको छ नि पोखराको पनि, यसमा के छ मन्त्रीज्यू धारणा?
अब अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा त स्वाभाविक रूपले त्यो युटिलाइज चाहिँ जति हुनुपर्ने थियो भएन, त्यहाँ जति खर्च भयो त्यो खर्च अनुसारको त्यसको चाहिँ उपयोगिता भएन भन्ने आएको
अँ हाम्रै व्यवहारिक है।
छ स्वाभाविक रूपले होइन।
अँ
त्यसलाई पनि अब त्यो मात्रै होइन, भैरवाको विमानस्थल पनि छ, त्यो दुइटै विमानस्थललाई चाहिँ कसरी सञ्चालन गर्ने, कसरी त्यसलाई चाहिँ जुन खर्च अनुसारको खर्चको अनुपातमा त्यसको आम्दानी कसरी बढाउने भनेर सरकार लागिरहेको अवस्था छ।
अब अर्को यातायातको क्षेत्रमा अलिकति चर्चा गरौँ। यो पनि एउटा संवेदनशील क्षेत्र हो होइन, जनताले डे टु डे प्रयोग गरिरहनुहुन्छ, कतिको सुरक्षित छ हाम्रो यातायात?
यातायातमा चाहिँ कस्तो छ भने कैयौँ कुराहरू चाहिँ कानुनी पनि समस्या छन् होइन।
हजुर।
हामीले यातायात नीति 2056 सालको 58 सालको रहेछ, त्यो यातायात नीतिलाई अहिले यो सङ्घीयता लागू भइसकेपछि त्यो यातायात नीति फिटेड पनि भएन होइन। जम्मा 1 लाखभन्दा बढी किलोमिटर सडक छ हाम्रो देशमा, त्यसमध्ये 34 किलोमिटर त हामीले नै बनाइराखेका छौँ, बनाइराखेको अवस्था छ।
हजुर।
त्यसमा प्रदेशले बनाइराखेको छ, स्थानीय तहले बनाइराखेको छ र ती सडकहरूमा यातायात सञ्चालनको विधि कस्तो हुने, कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा चाहिँ समग्र यातायात नीति चाहिँ अब यो पुरानो रहेछ,
स्थानीयले होला। त्यसमा पनि विदेशीले पनि त हामीलाई केही बाटाहरू बनाइदिएछ नि सडकहरू, त्यो पनि कानुनमा आउनुपर्ने होला।
बनाएका छन्। ती बाटाहरूलाई सञ्चालन गर्नेदेखि लिएर त्यसमा यातायात सञ्चालन गर्नेदेखि लिएर यी सबै कुराहरू चाहिँ त्यो यातायात नीतिमा छ र त्यो चाहिँ अब फाइनल पुगेको छ। त्यो अब नेपाल सरकारले निर्णय गरिसकेपछि त्यो लागू हुन्छ, एउटा यो विषय भयो होइन।
हजुर।
अर्को भनेको चाहिँ जस्तो सहरमा यातायातलाई कसरी एकीकृत ढङ्गले सञ्चालन गर्ने भन्ने सन्दर्भको पनि एउटा प्राधिकरण छ।
ए।
त्यो प्राधिकरण चाहिँ त्यो प्राधिकरण व्यवस्थित ढङ्गले सञ्चालन भएको छैन र त्यो प्राधिकरणलाई पनि अलि व्यवस्थित बनाउने। अनि त्यसै गरेर यातायात सार्वजनिक यातायात सञ्चालन के अरे विधेयक भनेर हामीले अहिले त्यो विधेयकलाई पनि अन्तिम अवस्थामा पुर्याएका छौँ। र सडक सुरक्षा विधेयक भनेर हामीले सडक सुरक्षा सम्बन्धी कानुन पनि हामीले बनाइरहेका छौँ। भनेपछि कैयौँ कानुनहरू पनि हामी बनाउँदैछौँ र त्यो कानुनबाट चाहिँ कैयौँ कुराहरू सम्बोधन हुने गरी हामी काम गरिरहेका छौँ अहिले चाहिँ।
हजुर।
त्यस्तो छ।
जस्तो पुराना यातायातका विषयमा पनि निरीक्षण अवलोकन हुन्छ होला नि मन्त्रीज्यू?
यातायातका साधनहरू होइन त, यो पुरानो यातायातका साधनहरूमा चाहिँ दुईवटा कुराहरू छ।
साधनको सवालमा।
एउटा भनेको 20 वर्षे नीति लागू गरेका छौँ, 20 वर्ष पुरा भएका यातायातका साधनहरू चलाउन नपाउने भनेर त्यो स्ट्रिक्टली लागू भएको छैन, त्यसलाई स्ट्रिक्टली लागू गर्नुपर्छ भन्ने पक्ष आउँछ एउटा कुरो हाम्रो अहिले मन्त्रालयको कुरा चाहिँ होइन।
हजुर।
दोस्रो भनेको चाहिँ कैयौँ यातायातका साधनहरू चाहिँ यो जनताका खास गरी प्राइभेट यातायातका साधनहरू चाहिँ र सरकारी पनि होलान् अथवा कति यातायातका साधनहरू ट्राफिकको प्रहरीको नियन्त्रणमा छन्, त्यो राख्ने ठाउँ नै छैन अहिले। तिनीहरूलाई कसरी
कति थन्केर बसेको छ हेर्नुहोस् त।
धुल्याउने, कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने समस्या छ।
पुनः सञ्चालनमा ल्याउन सक्छौँ होला नि त हामी।
हो, त्यो पुनः सञ्चालन ल्याउन सकिन्छ भने पनि त्यसमा के कुराले चाहिँ रोकेको छ, कानुनले रोकेको छ कि कार्यविधिले रोकेको छ कि, त्यो सबै कुराहरू बनाउनु पर्यो।
हजुर।
अर्को कुरो चाहिँ सरकारी साधनहरू, यातायातका साधनहरू चाहिँ त्यत्तिकै थन्केर बसेका छन्।
हजुर। हो हो।
त्यो सरकारी यातायातका साधनहरूको व्यवस्थापन गर्ने जिम्मा चाहिँ हाम्रो मन्त्रालयले प्राप्त गरेको छ, मन्त्री परिषदले हाम्रो मन्त्रालयले दिएको छ।
ए ए।
अब त्यसको मूल्याङ्कन गरेर त्यसलाई अक्सन गर्ने कि त्यसलाई अब त्यत्तिकै अब त्यसलाई धुल्याउने कि अथवा त्यसलाई चाहिँ कबाडीको मूल्यमा बेच्ने कि अथवा काम चल्ने छ भने बनाएर चलाउनका लागि त्यसलाई बाटो खोलिदिने हो कि भन्ने कुराको चाहिँ हामीले अध्ययन गरेर प्रतिवेदन बुझाउने र त्यो कामहरू गर्ने भनेर हामीले जिम्मा लिएका छौँ।
हजुर। हजुर।
त्यो काम हामीले सुरुवात पनि गरिसकेका छौँ अहिले।
जस्तो यहाँले भन्नुभयो कैयौँ सवारी साधन, सरकारी सवारी साधन थुप्रेर बसेका छन् के, त्यसलाई मात्रै हामीले प्रयोगमा ल्याउन सक्यो अथवा सञ्चालन गर्न सक्यो, त्यसलाई निगरानी गर्न सक्यो भने त त्यसबाट पनि लाभ लिन सकिन्छ नि।
हजुर,
कति क्षति भएको छ हेर्नुहोस् त, त्यो सवारी साधनमा कति पैसा गएको छ नि।
त्यही त, त्यसमा त्यति ध्यान नगएको अवस्था रहेछ होइन।
हो।
त्यसले गर्दाखेरि अब यसलाई पनि हाम्रो ध्यान गएको छ, यति नै भनौँ यहाँलाई।
हजुर।
अहिले हाम्रो ध्यान गएको छ, त्यसमा चाहिँ सरकारको पनि ध्यान गएको छ र सम्बन्धित निकायको पनि त्यसमा ध्यान गएको छ अवस्था छ अहिले चाहिँ।
हजुर। हजुर।
त्यसो
भनेपछि मन्त्रीज्यू, यातायातको क्षेत्रमा, सडकको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, समग्र क्षेत्रमा यहाँले चाहिँ विशेष मन्त्रालय अँगालो भएको छ, किनकि देशलाई समृद्धितिर लानको लागि, विकासकोमा फड्को मार्नको लागि त हामीलाई पूर्वाधारै चाहिने हो।
हजुर,
पूर्वाधारमा जति हामीले विकास हो त्यति देश चाहिँ समृद्धि बन्ने हो नि त। त्यसमा चाहिँ तल्लीन भएर, सक्रिय भएर दिनरात खटिरहनु भएको छ।
खटिरहेको अवस्था छ अहिले।
जस्तो धेरै कुरा गुनासोहरू जस्तो यहाँले अघि उठाउनु भएको थियो निर्माण व्यवसायको, त्यो पनि अब फत्ते भइसक्यो।
निर्माण व्यवसायको भुक्तानीको कुरा, निर्माण व्यवसायको भुक्तानीको कुरामा चाहिँ हामीले हाम्रो मन्त्रालयको चाहिँ समाधान गरेका छौँ। मलाई लाग्छ अरू मन्त्रालयले पनि समाधान गर्यो होला। समाधान हामीले चाहिँ हामीले बुझाउनु पर्ने भनेको बिल भरपाई प्राप्त भइसकेका चाहिँ किन भुक्तानी पाएनन् त निर्माण व्यवसायले भन्ने कुरो चाहिँ हाम्रो पनि कन्सर्नको विषय थियो होइन।
हजुर।
त्यो वास्तवमा उहाँहरूले पाउनुपर्ने थियो र उहाँहरूले पाउनुपर्छ भनेर हामीले चाहिँ अर्थ मन्त्रालयसँग कुराकानी गऱ्यौँ, प्रधानमन्त्रीसँग कुराकानी गऱ्यौँ। प्रधानमन्त्रीले पनि प्रतिबद्धता जनाउनु भयो, अर्थमन्त्रीले पनि प्रतिबद्धता जनाउनु भयो। पछि अब हामीले एउटा निकास निकालेका छौँ र हामीले तिर्नुपर्ने 8 अरब 66 करोड पैसा थियो उहाँहरूको भुक्तानी दिनुपर्ने। त्यो पैसा हामीले लगभग दसैँको आसपासमै हामीले 5 अरब 33 करोड हामीले दिइसकेका थियौँ।
हजुर।
बाँकी रहेको रकम पनि सायद अब यो हप्तातिर भइसक्यो नै होला। आज शनिबार हो, यो शुक्रबारसम्मै सायद भइसक्यो होला, किन त्यो रकमै हामीले निकासा भइसकेको थियो। केही रकम निकासा हुन बाँकी थियो, त्यसमा हामीले पहल गरेर अब यो हप्तामा चाहिँ बाँकी रहेको रकम पनि हामी भुक्तानी गर्छौँ।
उहाँहरू अब विकास निर्माणमा काममा फर्किनुहुन्छ। त्यसो भए निर्माण व्यवसाय आक्रोशित बन्नुभएको थियो, आन्दोलनमा उत्रिनु भएको थियो उहाँहरूले।
फर्किनै पर्यो, उहाँहरू फर्किनुहुन्छ। अहिले त अब त्यस्तो तपाईँले सुन्नु पनि भएको छैन होला होइन, उहाँहरूले भुक्तानी पाउनु भएको छ।
हजुर। जस्तो विकास निर्माणको लागि जुन चाहिने जनशक्ति हामीसँग पर्याप्त छन् मन्त्रीज्यू?
हाम्रो मन्त्रालयको कुरा गर्छु म है।
हजुर।
हाम्रो मन्त्रालयको कुरा गर्दाखेरि हामीसँग चाहिँ एकदम दक्ष खालका जनशक्तिहरू छन्, नभएका होइनन्। विभिन्न क्षेत्रमा अनुभव हासिल गरेका जनशक्तिहरू छन् र हाम्रो मन्त्रालय एउटा प्राविधिक खालको मन्त्रालय भएको हुँदाखेरि स्वाभाविक रूपले हाम्रोमा जहिलेसुकै पनि सचिव पनि प्राविधिकै सचिव हुन्छ, इन्जिनियरै सचिव हुन्छ, अरू प्रशासनबाट सचिव हुँदैन हाम्रोमा।
ए हजुर। हजुर हजुर।
र इन्जिनियरै ब्याकग्राउन्डबाट आएको मान्छे सचिव हुन्छ र डिजी पनि स्वाभाविक रूपले प्राविधिक नै हुने भयो र यसको जिम्मेवार डिडिजीदेखि लिएर अरू जिम्मेवार व्यक्तिहरू पनि प्राविधिक लाइनबाटै आउनुहुन्छ। त्यसो हुँदाखेरि स्वाभाविक रूपले हाम्रो कस्तो छ भने सबै प्राविधिक जनशक्तिहरू नै बढी छ, प्रशासनिकभन्दा प्राविधिक जनशक्तिहरू नै बढी छ। विभिन्न क्षेत्रमा योग्यता दक्षता हासिल गरेका, अनुभव लिएका, तालिम प्राप्त गरेका जनशक्तिहरू भएको हुँदाखेरि विकास निर्माणमा जनशक्तिको कारणले गर्दाखेरि समस्या हुँदैन।
तालिम, सिप, क्षमता। यो मन्त्रालय सक्षम भयो, बलियो भयो, यो मन्त्रालयले काम गरेर देखायो भने त देश धेरै माथि उठ्न सक्छ नि त।
ठिकै हो, ठिक, यहाँले ठिकै भन्नुभयो।
अब अर्को चर्चा गरौँ, राजनीति पाटोतिर जाउँ मन्त्रीज्यू होइन।
हजुर।
अब एमालेमा भर्खरै मात्र जुन एउटा दानको विषयमा, पार्टी कार्यालय बनाउने दानको विषयमा चाहिँ पार्टीले केही नेताहरूलाई, त्यसमा पनि डाक्टर भीम रावललाई निष्कासित गरेको छ, दुईजना नेतालाई 6 महिनाको लागि निलम्बित गरेको छ। यसमा के भन्नुहुन्छ, के हो खास? उहाँले चाहिँ भन्नुभएको छ हामीलाई नेतृत्वले धेरै हेप्यो, धेरै पेल्यो भन्ने खालको प्रतिक्रिया, आक्रोशहरू आइरहेको छ।
अनि यस्तो छ, कस्तो छ भने म यसमा धेरै टिका टिप्पणी गर्न त्यति वाञ्छनीय ठान्दिनँ। किन भन्दाखेरि त्यो व्यक्तिको आफआफ्नो कुरा हो कि, जस्तो पार्टीमा पनि व्यक्ति स्वेच्छाले लाग्न पाउँछ होइन, तर पार्टीभित्र लागिसकेपछि पार्टीको जे अनुशासन हुन्छ त्यो अनुशासनभित्र बसेन भने त त्यो पार्टीको सदस्य नै भएन नि।
हजुर। हजुर।
पार्टीको अनुशासनमा बस्नु पऱ्यो नि त। पार्टीका त्यहाँ हामी भन्छौँ सङ्गठनात्मक सिद्धान्त होइन, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अपनाएको पार्टी भनेर भन्छौँ हामी होइन।
हजुर।
भनेपछि आफ्ना कुराहरू राख्नै नपाइने होइन, त्यसमा चाहिँ आफ्ना कुरा राख्न पाइन्छ, तर त्यो एउटा निश्चित दायराभित्रबाट राख्नुपर्छ।
हजुर।
सार्वजनिक रूपमा के कुरा राख्ने पार्टीको बारेमा, आफूलाई मन नलाग्ने बित्तिकै, आफूलाई चित्त नबुझ्ने बित्तिकै जे पाए त्यही भन्न पाउने कि नपाउने। तपाईँ कहाँ आएर यहाँ चाहिँ मिडियामा आएर चाहिँ मैले पार्टीको बारेमा मन परी फलानु नेता र ऊ भन्दै पाउने कि नपाउने भन्दाखेरि पाइँदैन भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि स्वाभाविक रूपले भीम रावल एउटा के भाष्य निर्माण गरिएको छ भने केपी शर्मा ओलीसँग चुनावमा उठेर हारेको हुँदाखेरि भीम रावलमाथि अन्याय गरियो भने यो गलत भाष्य हो क्या।
ए।
किन गलत भाष्य हो भने उहाँ उठ्न पाउनुहुन्थ्यो, उठ्नुभयो, उहाँले 200-250 भोट ल्याउनु भयो होइन, उहाँले हार्नुभयो।
हजुर।
त उहाँलाई केन्द्रीय समितिमा त बस्नुहोस् नै भनेको थियो, केन्द्रीय समितिमा पनि बस्नु भएन। त्यस पछाडि उहाँ तथानाम गर्दै हिँड्न थाल्नुभयो र उहाँको प्रवृत्ति त के हो भन्दाखेरि सरकारमा जान नपाउँदाखेरि तथानाम पार्टीलाई गाली गर्ने र केही समयपछि ए अब यो चाहिँ अब धेरै गाली गरौँ भनेर कतिपय त अब नेताहरूले फेरि मन्त्री पनि ल्याएर राख्दाखेरि मन्त्री खुरुक्क खाने होइन। अब यस्तो खालको मान्छे कि जसले चाहिँ अब एकदम अवसरवादी, जहिलेसुकै पनि पार्टीको विरोध मात्रै गर्ने, पार्टीको पक्षमा पार्टीको चाहिँ एमालेमा बस्नुपर्ने किन जरुरी त्यसो भए त होइन।
भने अवसरवादी हुन् डाक्टर भीम रावल?
एमाले भइसकेपछि त एमालेको पक्षमा पो होइन।
उहाँले बस्नै दिनु भएन, टिक्नै दिनु भएन मलाई एमालेका नेताहरूले भन्नुहुन्छ नि त, फेरि
उहाँ आफै हाम्रो महासचिवले एक ठाउँ भन्नुभएको रहेछ, त्यो कुरो सही हो। त्यो के हो भन्दाखेरि पार्टीले उहाँलाई निकालेको होइन, उहाँ आफै निक्लिनु भएको हो, स्वाभाविक रूपले निष्कासित गरेको होइन।
निष्कासित गरेछ नि त।
अब उहाँ
एउटा न्यु खोजेर बसेको थियो पार्टीले, फ्याट्टै एउटा त्यो दानको न्यु पायो।
अनि यसो उहाँ पार्टीको सदस्य हुन लायक पनि मान्छे रहनु भएन लास्टमा गएर चाहिँ होइन।
ए
किन त भन्दाखेरि पार्टीको सदस्यले अपनाउनु पर्ने न्यूनतम कुराहरू हुन्छन्, जुन पार्टीको नीति नियम मान्नुपर्छ होइन, सङ्गठनात्मक सिद्धान्त अनुसार बस्नुपर्छ होइन, पार्टीका कुराहरूलाई चाहिँ निर्णयहरूलाई हातमा साथ गर्नुपर्छ भन्ने छ नि त पार्टीमा बसिसकेपछि।
हजुर हजुर।
त्यो केही पनि नगर्ने उहाँ चाहिँ अब हिजो सांसद हुँदाखेरि पनि पार्टीका सांसदहरू जुरुक्क उठ्थे, उहाँ बसिरहनुहुन्थ्यो उहाँ होइन। विरोधका लागि कहिलेकाहीँ जुरुक्क उठ्थे नि त, उठ्ने त एउटा चलन हुन्छ नि त संसदीय उसमा, अनि उहाँ चुप लाएर बस्नुहुन्थ्यो।
हजुर हजुर।
अनि अरू चाहिँ अब चुप लाएर बस्दा उहाँ उठ्नुहुन्थ्यो होइन। यस्तो खालको अल्टर ढङ्गले काम गर्नुभन्दा त छुट्टै ढङ्गले जनतालाई अर्को पार्टीमै जानुहोस् त म भनेर भन्दिनँ होइन। तर कुरा के त भन्दा त्यसरी पार्टीमा बस्ने कुरा सुहाउँदैन पनि। यसले गर्दाखेरि यो कुनै पेलेको ओरेको केही पनि होइन, उहाँ आफै पार्टीबाट निष्कासन हुनुभयो, आफै निस्किनुभयो र मलाई लाग्छ निकालेको होइन,
एमाले निकाले होइन, त्यसो भए आधिकारिक रूपमा त तपाईँहरूले बैठक बसेर निष्कासित गरे होइन?
होइन त्यो आधिकारिक रूपमा त्यो गर्नुपर्ने त बाध्यता भयो नि त। किनभने पार्टीको नीति नियम नमान्ने, पार्टीलाई गाली गर्ने, पार्टी नेतालाई नेतृत्वलाई खुइल्याउने कामहरू गर्ने भनेपछि उहाँ चाहिँ कसरी हुन्छ?
होइन, उहाँ लगायत केही नेताहरूको चाहिँ प्रतिक्रिया के आएको थियो भने हामीले पनि समाचार बजायौँ तुरुन्तै, जुन कि त्यो दानवीरका विषयमा, दानका विषयमा मिनबहादुर गुरुङले जुन दान दिनुभयो नि त्यसको सवालमा चाहिँ यो 5 लाखभन्दा बढी कार्यकर्ताहरूको अपमान भयो। हामी आफ्नो भवन, आफ्नो पार्टी कार्यालय आफ्नै बनाउन सक्छौँ, बल्खुमा भएको भवन अलपत्र छ, त्यसलाई हामी निर्माण गर्न सक्छौँ, विगतमा बनाएकै हौँ। र त्योभन्दा अगाडि पनि पार्टीमा सचिवालय बैठक बसेर, थायी कमिटीको बैठक, पोलिट ब्युरोको बैठक बसेर पटक पटक पार्टी आफै बनाउने, कसैले 10 लाख दिन सक्ला, कसैले 1000 रुपियाँ दिन सक्ला, कसैले 100 रुपियाँ दिन सक्ला, त्यसरी बनाउने भन्ने छलफल हुँदा हुँदै अकस्मात नेतृत्वले यो ढङ्गले अगाडि बढ्यो भने त्यो असन्तुष्टि उहाँले जाहेर गर्नुभएको थियो।
यसमा यस्तो छ, मैले पनि सुने त्यो कुरा है। त्यो के हो भन्दाखेरि हामीले पहिलो कुरो त नीति बनाउनु पर्यो, कानुनै बनाउनु पर्यो क्या। कानुन कस्तो बनाउनु पर्यो भन्दाखेरि कसैले पनि कुनै पार्टीले चन्दा लिन पाउँदैन होइन। र ती पार्टी सञ्चालन गर्नका लागि एउटा सरकारले फन्ड दिने, पार्टी सञ्चालन गर्नका लागि सरकारले नै पार्टी कार्यालय बनाइदिने होइन, यस्तो बनाउनु पर्यो। त्यो नबनाएको अवस्थामा त अहिलेका जुन पार्टीहरू छन् ती सानादेखि लिएर ठुलासम्म पार्टीले त चन्दाकै भरमा त चलेका छन् नि। चन्दा त सङ्कलन गर्ने हो, पार्टीको सदस्यता शुल्कदेखि बाहेक त त्यो सदस्यता शुल्कले त पुग्दैन।
हजुर।
भनेपछि
अनि एमाले आफ्नो पार्टी कार्यालय बनाउन सक्दैन थियो?
अहिले मैले त्यसैमा जाँदै थिएँ, पार्टी कार्यालय बनाउन नसक्ने चाहिँ होइन, पार्टी कार्यालय बनाएको पनि हो।
हजुर। हो।
भूकम्पले छेदविच्छेद बनाइदियो, हामीले आफ्नै बलबुताले नबनाएको होइन, बनाएको हो।
हजुर।
तर कसैले म पार्टी कार्यालय बनाइदिन्छु, पार्टी कार्यालय जग्गा दिन्छु भनौँ भने लिनै हुँदैन भन्ने कुरो चाहिँ यो भाष्य चाहिँ गलत हो क्या। लिन पाइन्छ हो, त्यही त
तर कति लिने, कति मात्रामा लिने, कस्तो व्यक्तिसँग लिने भन्ने पनि त्यो एउटा एमाले जस्तो पार्टीले त हेक्का राख्नु पर्थ्यो नि होइन, देशको ठुलो पार्टी।
होइन। यसो व्यक्ति, यस्तो व्यक्तिको हकमा म के भन्छु भने कोही मुद्दा परेर ऊ जेल गएको पनि छैन, कसैलाई मुद्दा लाग्न सक्छ कि, तपाईँ हामीलाई पनि लाग्न सक्छ क्या।
हजुर हजुर।
एकछिनको लागि कसैले मुद्दा हालिदिन सक्छ, यसले यस्तो यस्तो बेठिक काम गरेर मुद्दा हालिदिन सक्छ क्या। मुद्दाको क्रममा त्यो चाहिँ फैसला भएको हुँदैन र फैसला नभएको अवस्थामा ऊ दोषी हुँदैन, दोषी करार हुँदैन। दोषी करार नहुन्जेलसम्म सम्बन्धित व्यक्तिबाट लिनु हुँदैन भन्ने छैन क्या। त्यसले गर्दाखेरि दोषी करार भएको व्यक्ति, त्यही जग्गामा चाहिँ झमेला परेको व्यक्ति अथवा कुनै भ्रष्टाचारको मुद्दामा लागेको व्यक्ति होइन, भ्रष्टाचारको मुद्दामा चाहिँ निर्णय भएर चाहिँ भ्रष्टाचार करार भएको व्यक्ति, यहाँ त भ्रष्टाचार करार भएर जेल बसेका मान्छे त यहाँ छुटेर फेरि ठुल्ठुलै कुरा गरिरहेछन्। भनेपछि यस
तर अरबौंको चन्दा दान लिनुहुन्छ कि हुँदैन?
हो, त्यही कुरा त म गर्दैछु त। त्यही कुरा गर्दा कति लिन पाउने कि कति लिन नपाउने भन्ने कुरा काहीँ केही कानुनमा छ त हाम्रो? छैन नि त। त्यसले गर्दाखेरि मैले त्यही कुरा अहिलेसम्म भनेको कुरा नै त्यही हो क्या। के गर्ने भन्ने कुरामा चाहिँ कति लिन पाउने कति लिन नपाउने भन्ने कुरा नभइसकेपछि त त्यो त अरबौँ पनि कसैले दियो भने त पार्टीले लिने त्यो संस्थागत कुरा भयो त्यो होइन, कसैले व्यक्तिगत लिने पनि कुराहरू भएन।
हजुर हजुर।
त्यसले गर्दा त्यो स्वाभाविक हो कि यो जुन ढङ्गले चौतर्फी यस विषयलाई आलोचनाको विषय बनाइएको छ नि, हाम्रो
होइन, तपाईँकै नेताहरूले, जिम्मेवार नेताहरूले बोल्नुभयो।
पार्टी अध्यक्षले एक ठाउँ भन्नुभएको थियो, त्यो के भन्नुभएको थियो भन्दाखेरि त्यो कुरा मननयोग्य कुराहरू के छ भने जस्तो नेकपा एमाले मात्रै भवनका लागि चन्दा वा जग्गा लिएको हो कि अरू पार्टी यहाँ देशका अरू पार्टीले लिएका छन् कि छैनन् भन्दाखेरि कसैले अरू पार्टीको पार्टीकै नाम किन लिनु पर्यो होइन?
मैले भन्न खोजे नेता कार्यकर्ताको मनमा कुठाराघात त भयो कि भएन? जो सामान्य ग्रासरुटका नेता कार्यकर्ता आफ्नो पार्टी कार्यालय आफ्नै बनाउन चाहन्थे, चाहे 100, 200, 500 जति दिनु पर्यो होइन, आफ्नो कमाइबाट होस्, आफूसँग आयस्रोत जे छ, उहाँहरूको एउटा अपमान त छँदैछ, मनमा ठेस पुग्यो कि पुगेन?
होइन, ठेस त पुग्नुपर्ने जरुरी ठान्दिनँ म, किनभने त्यतिले नै यो पार्टीमा फेरि सबै कुरो चल्छ भन्ने होइन।
यो पार्टी त कार्यकर्ताले नै चलाइरहेछन् क्या।
ओ सबैको अपनत्व हुनु पर्यो नि त।
पार्टीको कार्यकर्ताको सदस्यता शुल्क दिएका छन्, त्यो सबै कुराहरू गरेका छन्, पार्टी कार्यालय चलिरहेको छ होइन। पार्टी कार्यालय बनाइसकेपछि नै अब आजीवन चाहिँ यो पार्टी कार्यालय का त्यहाँ कर्मचारीदेखि लिएर पार्टी कार्यालय सञ्चालन गर्ने कुराहरूदेखि लिएर त्यसको व्यवस्थापन खर्चदेखि सबै कुरा त उसले त बेहोर्दैन नि, जसले अहिले दिएको भनेको छ।
हजुर।
भनेपछि त्यो सबै कुरा त के छ त भन्दा पार्टीका जनताले अथवा पार्टीका कार्यकर्ताले चाहिँ सहयोग गरेर नै चल्ने हो र भोलि पनि त्यही चल्ने हो र अहिले पनि त्यसरी नै चलिरहेको अवस्था छ। त्यसमा कुनै
नेता कार्यकर्ता ह्याप्पी हुनुहुन्छ यो सहयोगबाट? तपाईँहरू खुसी हुनुहुन्छ त्यसो भए?
होइन, यसमा यस्तो हो, ह्याप्पी हुनुहुन्छ कि हुनुहुन्न भन्ने त्यो एउटा मूल्याङ्कन बेग्लै विषय भयो होइन। तर म चाहिँ बेखुसी छैन। किन छैन भन्दाखेरि उहाँले सहयोग गर्नुभयो होइन, सहयोग गरेको कुरा एमाले लियो, निर्णय गरेर लियो।
ए तर कस्तो बेलामा सहयोग गर्नु भने देश डुबानमा परेको थियो, त्यस्तो धेरै झरिएको थियो, त्यो सहयोग त देशलाई, देश जनतावासीमा लगाउनु पर्ने सहयोग एमालेलाई किन लगायो?
त्यो चाहिँ उहाँको इच्छाको कुरा हो नि त, स्वेच्छाको कुरा हो।
तपाईँ त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, मन्त्रीज्यू, तपाईँले पनि कति आपद विपदमा देशको होइन जनताको सुरक्षाको लागि राहत उद्धारमा तपाईँहरू पनि खट्नु भएको थियो।
होइन, यसो छ, राहत उद्धारमा पनि उहाँले सबैभन्दा पहिले उहाँले दिएको मैले देखाएको थिएँ क्या, राहत उद्धारमा पनि नदिएको चाहिँ होइन।
हजुर
र उहाँको बारेमा मैले कुनै प्रोटेस्ट गर्नुपर्ने पनि जरुरी छैन, विरोध गर्नुपर्ने पनि जरुरी छैन। तर कुरा के त भन्दा उहाँले नेकपा एमालेलाई मैले जग्गा दिन्छु भन्नुभयो, उहाँलाई चित्त बुझ्यो, चित्त बुझेर नै दिने हो।
हजुर।
अनि उहाँले के पनि भने मैले सुनेको छु भने तपाईँ नेपाली कङ्ग्रेसलाई दिएको छैन भन्दाखेरि मैले नेपाली कङ्ग्रेसलाई पनि दिएको छु, अझै पनि उहाँहरूले चाहनुहुन्छ भने दिन्छु भन्नुभयो। भनेपछि उहाँले
तर हाम्रो चाहना चाहिँ के थियो भने देश डुबेको थियो, जनता डुबानमा परेका थिए होइन, बिचलीमा छन् जनता, उहाँको त्यो सहयोगको हात चाहिँ त्यति धेरै दानवीर हुनुहुन्थ्यो, महान दानवीर हुनुहुन्थ्यो, त्यो सहयोग चाहिँ जनताको एउटा शिरमा, जनताको एउटा भनौँ न थाथलोमा परेको भए अझ बढी साँच्चीकै मिनबहादुर गुरुङ भन्ने जनताले ताली पिट्थे कि स्याबासी त्यो पाउनुहुन्थ्यो क्या।
यसलाई अलिकति उछालियो होइन, नउछाल्न पर्थ्यो यो विषय। किन भन्दाखेरि उहाँले आवश्यक ठाउँहरूमा दान पनि दिनुभएको होला।
हजुर।
मैले एउटा हस्पिटलै बनाइदिएको सुनेको छु क्या, एउटा बाल अस्पताल चाहिँ उहाँले आफैले 55 करोड कि कति पैसा त दिनै सक्नुभयो भन्ने खालको सुनेको थिएँ कि।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि
ठिकै छ, लिनेले लियो, दिनेले दियो, त्यसमा केही हामी अगाडि नबढौँ। तर एमाले भित्र जुन कारबाहीको डन्डा चलाउने यो प्रविधि छ नि, यसले केही अप्ठ्यारो पर्दैन?
केही पर्दैन।
पार्टीलाई केही घाटा लाग्दैन?
यसलाई म यो डन्डा नै भन्दिनँ, यो डन्डा होइन।
ए बिन्दा पाण्डेले भन्नुभयो यो डन्डा कहिलेसम्म चलाउने?
यो के हो त भन्दा यो चाहिँ होइन, यो उहाँको त्यो गलत कुरा हो होइन। उहाँले चाहिँ आफूले केही गल्ती कमजोरी गरेको थियो भनेदेखि सच्याएर पार्टीमा लाग्नु राम्रो हुन्छ के। त्यसले गर्दाखेरि यो डन्डा चलायो एमाले भन्ने कुरा नै होइन। किन होइन भन्दाखेरि पार्टीको विधान अनुसार गरेको छ, पार्टीको विधानमा जे छ त्यो अनुसार गरेको छ। जसले सार्वजनिक रूपमा पार्टीको चाहिँ अहितमा बोल्छ, गतिविधि गर्छ भनेदेखि त्यसलाई स्पष्टीकरण सोध्ने पार्टीको विधानमै छ। र स्पष्टीकरण चित्त बुझेन भनेदेखि एउटा निश्चित समयसम्म निलम्बन गर्ने,
उहाँले सार्वजनिक गर्छु, मैले पार्टीभित्र दिएको, थाई कमिटीभित्र दिएको स्पष्टीकरण मलाई सबैले मागेछ, म सार्वजनिक गर्छु भनेर उहाँले बोल्नु।
त्यो सार्वजनिक गर्नुभयो भने चाहिँ उहाँले वास्तवमा भन्ने भने अराजक कुराहरू गरिराख्नु भएको छ क्या। किन भन्दाखेरि पार्टीभित्र बसिसकेपछि अनुशासनमा त बस्नु पऱ्यो नि, अनुशासनमा नबस्ने, अनि त्यस पछाडि के के सार्वजनिक गर्छु भन्दै हिँड्ने, अनि त्यस पछाडि फेसबुकमा लेख्दै हिँड्ने गरेर चाहिँ पार्टीको हित हुन्छ त?
ए अरू नेता चाहिँ किन मौन बसे भने अरू नेताहरू चाहिँ कोही बिन्दा पाण्डे बन्लान्, कोही डाक्टर भीमरावल बन्नु पर्ला भनेर बोल्न सकेनन्, नेतृत्वसँग त्यतिसम्म डराउँछन् भन्ने पनि उहाँले आक्षेप लाउनु भएको छ।
त्यो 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 बोल्ने एउटा भाष्य हो क्या, त्यो बोल्ने एउटा लय मात्रै हो। किनभने त्यो कोही पनि त्यसरी त्यो कारणले गर्दाखेरि चुप लागेर बसेको अवस्था पनि छैन। लागेका कुराहरू पार्टीभित्र सङ्गठनभित्र राख्न पाइन्छ, राखी पनि राख्नु भएको छ कि।
ए नेताहरूले बोल्न पाउनुहुन्छ?
त्यो त सबै कुरो त बाहिर उहाँहरू पो बाहिर भन्दै हिँड्नुहुन्छ त होइन। भनेपछि अरू कोही मान्छे चाहिँ जो चाहिँ पार्टीभित्र राखिराखेको होला त्यो नबोलिराखेको होला नि त यता बाहिर, मैले यस्तो गरेँ यहाँ चाहिँ अब केपी ओलीलाई चाहिँ ठिक लगाउन यो गरेँ भन्दै बाहिर भन्दै हिँडेको छैन होला नि त।
हजुर
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अलि अराजक ढङ्गले कुराहरू गरिराख्नु भएको छ र सबैले थाहा पाउनुभयो, यो मिडियाले पनि थाहा पायो भनेदेखि अरू नेताहरूले चाहिँ त्यहाँभित्र आफ्ना कुरा राख्नुपर्ने ठाउँमा राखिराख्नु भएको होला।
हजुर।
कसले भन्छ कि राख्नु भएको छैन भने
पार्टी विधि विधान सिद्धान्त अनुसार पार्टी चलेको छ, पार्टीमा कुनै पनि समस्या छैन।
चलेको छ राम्ररी, छैन त्यस्तो केही पनि समस्या छैन।
त्यसो भए
र त्यसमा त्यो कारवाहीमा परे भनेर त्यसै जे पाए त्यही बोल्दै हिँड्नु पनि ठिक होइन,
अहिले धेरै नेताहरू बोलिरहनु भएको छ, कारवाहीमा परेका नेताहरू।
बेठिक कुरा हो त्यो गर्नु हुँदैन। किन भन्दाखेरि हिजो पार्टी विभाजनसम्म पुगेको कारण पनि त्यही हो। आफूलाई पदमा पुग्दाखेरि आफूलाई सहज हुन्जेलकन ठिकै छ भन्ने, अनि त्यस पछाडि असहज हुने बित्तिकै पार्टीका विरुद्धमा बोल्ने, आफ्नो सरकार आफै ढाल्ने, आफ्नो सरकार ढाल्नका लागि चाहिँ अदालत जाने।
यो सरकार त ढल्दैन नि, होइन?
ढल्दैन यो सरकार, किन ढल्छ? यो ढल्नुपर्ने केही कारणै छैन त।
सहमति, सहकार्य, सम्झौता अनुसार सरकार अगाडि बढ्छ।
अगाडि बढ्छ यो त।
यस्तै सरकार सुशासन र सर्भिस डेलिभरीमा तपाईँहरू वफादार भएर अगाडि बढ्नुहुन्छ।
यो 84 सालको चुनाव यही एलायन्सले गर्छ निश्चित।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यहाँलाई पनि।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्थ्यो देवेन्द्र दाहाल। उहाँसँग विशेष गरी पूर्वाधारका क्षेत्रमा, यातायातका क्षेत्रमा, सडक लगायतका विकासका क्षेत्रमा के कति प्रगति भए, मन्त्रीज्यू र मन्त्रालयले के कति कामहरू सुरुवात गर्नुभयो, हामी कुन चरणमा छौँ, विकास र समृद्धिका चर्चा गरिरहेका छौँ, त्यो फड्को मार्नको लागि चाहिँ पूर्वाधारका क्षेत्रमा भएका कामका विषयमा सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।